विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, FM 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा FM 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
आजको कार्यक्रममा तनहुँ जिल्ला व्यास नगरपालिका वडा नम्बर 5 का कृषक कल्पना गौली तथा पर्वत फलेवास 3 का कृषक विभू प्रसाद भूषालसँग गरिएको कुराकानी, प्रदेश गतिविधि र जानकारीमूलक सन्देश लिएर उपस्थित भएका छौं। अबको क्रममा राख्दैछौं तनहुँ जिल्ला व्यास नगरपालिका वडा नम्बर 5 का कृषक कल्पना गौलीसँग सहकर्मी मित्र हर्क आलेले गर्नुभएको यो कुराकानी।
यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
हजुर, यो तपाईँ अब तनहुँको दमौली ब्यास 5 ढोडिनीमा रहेर एउटा सफल कृषकको रूपमा कृषि कर्म जुटिरहने अवस्थामा तपाईँलाई कस्तो लागिरहेछ? अहिले सफल कृषकको रूपमा तपाईँ आफूले उभिइरहनु भएको छ।
यस्तो हो, अब यो चाहिँ सफल कृषक त तपाईँहरूले तौल गर्ने हो बाहिरबाट होइन। मैले त आफूले त अब गर्नसम्म, अब आफ्नो क्षमताले भ्याएकोसम्म, आफूले गर्न सकेसम्म गर्ने हो होइन। सफल र असफल त बाहिर अरूले चाहिँ मलाई मूल्याङ्कन गर्ने हो, त्यस भएर त्यसको लागि धन्यवाद।
हजुर हजुर
र मैले चाहिँ यो ड्रागनको खेती मात्रै नभइकन मैले यो मा अम्बे अलौकिक कृषि फर्म भनेर चाहिँ 2077मा दर्ता गरेको।
हजुर
अनि 77मा दर्ता गर्दाखेरिमा अर्को ठाउँमा मेरो जग्गा भएको ठाउँमा दर्ता गर्दा त्यहाँ चाहिँ अलिकति पानीको समस्या भएर मैले यहाँ यो 9 रोपनी जग्गा, करिब 9 रोपनी जग्गा चाहिँ लिजमा लिएर, यो चाहिँ 20 वर्षको लागि लिज करारमा लिया हो।
हजुर
अनि लिएर चाहिँ यहाँ गर्दाखेरिमा चाहिँ अब 9 रोपनीमा फलफुल तरकारी लगाउने भन्दा के लगाउने भन्दा यहाँ अलिकति राम्रो देखिने पनि, यसलाई पछि चाहिँ साधना केन्द्र जस्तो बनाउन खोज्या भएर राम्रो देखिने, यसलाई सुन्दरता पनि देखिने भएको हुनाले त्यो सिउँडी फल चाहिँ नेपालमा भर्खर भर्खर आएको पनि आकर्षक पनि देखिने।
हजुर
र मैले हैदराबादमा त्यो डिकेन एक्जिक्युटिभ फार्ममा सोद्धाखेरिमा अहिले भर्खरै निस्केको प्रजाति, जुन चाहिँ प्रजाति यो सी भेराइटी भन्छ, सिम रेड, त्यो चाहिँ हामी नेपालमा भित्राउन तेस्रो भयौँ, यो नयाँ प्रजातिको हो।
हो
अनि त्यो भित्र्याउनलाई गऱ्यौँ र अनि त्यसपछि हाम्रो यो सिउँडी फल मात्रै होइन, मौरी, च्याउ, फलफुल तरकारी भनेर उद्देश्य राखिएको छ। च्याउको खेती चाहिँ हामीले सुरु गरिसकेका छैनौँ र मौरी पनि दुई चार घार राख्न सुरु गरिसक्यौँ। र तरकारीमा हामीले मौसमी तरकारी, बेमौसमी तरकारीमा चाहिँ हामीले विषादीहरू राख्नुपर्ने भएको हुनाले बेमौसमी तरकारी हामी नलगाउने, मौसमी तरकारी चाहिँ लगाउने, जस्तो घिरम्लो चिचिन्डोहरू। अनि हाम्रोमा पिँडालु बेसकन उत्पादन हुन्छ, पिँडालु हुन्छ। अनि त्यसपछि हाम्रो यो हलेदो बेसार बनाएर बेच्छौँ हामीले। अनि त्यसै अदुवा पनि प्रशस्त बेचिन्छ। अनि यो ड्रागनको सिउडी फलको बिचमा चाहिँ अन्तर्बालीको रूपमा हामीले यो कुबिन्डोहरू पनि लगाउँछौँ, फर्सी कुबिन्डो लगाइन्छ, कुबिन्डो पनि प्रशस्त मात्रामा बेचिन्छ। र अनि हामीले आलो बेच्न नसकेको चाहिँ हामीले के गर्छौँ भने मस्यौरा पनि बनाउँछौँ, बफाको गाभा, चाँदे कर्कलो हाम्रो सबै उत्पादन हुन्छ यहाँ। अनि एउटा छेउमा हामीले सिस्नो पनि लगाएको छौँ अलिकति।
हजुर
अनि अहिले चाहिँ हामीले मोरिङ्गा, यो शीतल चिनी पनि सुरु गरेका छौँ अलिअलि। र धेरै किसिमको खेतीहरू हामीले यहाँभित्र गर्दैछौँ, रैथाने प्लस अनि नयाँ पनि।
हजुर
त्यो पनि गर्न खोजेको के भने रैथाने हाम्रो पूर्वजहरूले गर्नुभएको खेती पनि गर्ने होइन, त्यो सँगै नयाँ पनि गर्दाखेरिमा के हुन्छ भने अहिलेको पिँढी र पहिलाको पिँढीलाई पनि स्मरण गर्दै अहिले को नयाँ आधुनिक प्रविधि पनि प्रयोग गर्नलाई सजिलो पनि हुने भनेर हामीले त्यो मिक्स गरेका छौँ, खेती गर्दैछौँ।
हजुर हजुर हजुर। तपाईँले उत्पादन गर्नुभएको जुन कृषकका उत्पादित सामग्रीहरू कहाँ लगेर बेच्नुहुन्छ?
यस्तो छ, अब बजारीकरणको लागि त हाम्रो एउटा यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ महिला उद्यमी जिल्ला कार्य समितिको म अध्यक्ष पनि हो। र अनि त्यही हामीले हामी मार्फतै एउटा ब्यास कोसेली घर भनेर स्थापना गरिएको छ।
विगत 2 वर्षदेखि। अनि त्यो ब्यास कोसेली घरमा हाम्रो यो मस्यौराहरू अनि पिँडालुहरू, गहत मासहरू सबै अरू अरू साथीहरूको नि तनहुँ जिल्लाभरि उत्पादित वस्तुहरू त्यहाँ जान्छ। र कहिले कहिले मैले यो सिउँडी फल पनि थोरै लगेर राख्छु र अरू चिजलाई मेरो बजारीकरणको समस्या त्यति छैन, किन भन्दा मस्यौराहरूलाई बेच्नलाई हामीले कोसेली घरबाट बेच्छौँ। अनि यो ड्रागनको लागि चाहिँ विशेष त्यहाँ त कुहिन्छ नि त, छिटो छिटो कुहिने चिजहरूलाई चाहिँ अलिकति बजारीकरणको समस्या छ। र मेरो आधा जस्तो त मेरो यहाँको पत्रकार साथीहरूले यति धेरै मिडियामा दिनुहुन्छ कि यति धेरै मिडियामा दिइदिनुहुन्छ, आधा जस्तो त मेरो फार्ममै आएर लानुहुन्छ होइन।
हो
आधा जस्तोलाई चाहिँ मैले के छ भने अब बजारमा त अब जति बेला मेरो फल पाक्छ त्यति बेला सबैको पाक्छ होइन, यो त मौसम अनुसारको पाक्ने भयो।
हो नि।
अनि त्यस्तोमा चाहिँ के हुन्छ भने अब मैले अलिकति अहिले यो विषादी रहित शून्य विषादी भन्नु न, विषादी नभएकोलाई घर घर पुर्याएर पनि बेच्नलाई म आफै झोलामा पनि लगेर अहिले बजारीकरण गरेको छु।
अनि स्थानीय स्तरबाट पनि त अब केही अनुदानहरू, केही स्थानीय सरकारबाट तपाईँलाई सहयोग हुने काम केही भएको छ?
होइन, छैन। अब उहाँहरूको भौतिक रूपमा आएर हेरेर सहयोग गर्ने सुझावहरू दिने चाहिँ भएको छ होइन, तर आर्थिक पाटोबाट चाहिँ छैन हजुर। अहिलेसम्म किन छैन भन्दाखेरिमा अब जस्तो नगरपालिकाले मलाई गत वर्ष नै अनि आउनुभयो, हेर्नुभयो, 50,000 भन्नुभयो। 50,000 त म करोडौँ यहाँ अब अहिले अब 1.5 करोड रुपियाँ लगानी भइसक्यो मेरो। 50,000 अनुदानमा लिएर फेरि अर्को ठाउँमा भर्दा त मैले अनुदान लिएको कि नलिएको भन्दा अनुदान लिएको लेख्न पर्यो होइन।
हो
त्यसपछि 50,000 मात्रै दिनुभएको, मलाई एकदमै न्यूनतम पनि 5 लाखभन्दा कमको अनुदानले त मेरो काम गर्दैन हजुर यहाँ होइन।
हो
त्यस भएर मैले त्यो अनुदान लिइनँ, उहाँहरूले दिनुभएको चाहिँ हो 50,000 है।
हो
मैले लिन सक्नुहुन्छ भने मलाई अलि राम्रै अनुदान दिनुहोस्, एउटा काम होस्। अब जस्तो मलाई कोल्ड रुम चाहिएको छ होइन, यहाँ बनाउनु परेको छ, त्यस्तो चिजलाई हो, सानो तिनो पैसाले त मलाई काम गर्दैन, बरु सानो कृषकहरूलाई दिनुहोस् भने। अनि ज्ञान केन्द्रमा पनि मैले त्यस्तो उ गरेको छैन। अहिले इन्सुरेन्सको लागि भनेर आउनु भएको थियो ज्ञान केन्द्रको हाकिम सरहरू, जबकि ज्ञान केन्द्रको सरहरूसँग सल्लाह नगरिकन मैले यो खेती नै गरेको थिइनँ।
हो
त्यस भएर अनि उहाँहरूलाई लिएर आएर गरेको थिएँ। पहिला कुलप्रसाद तिवारी सरले त मेरो यो माटो खन्दादेखि नै आएर हेर्नु भएको थियो, उहाँले प्रेरणा पनि दिइराख्नुहुन्छ। अहिले उहाँ हुनुहुन्न, अर्को अहिले अर्को हाकिम सर पनि आउनुभयो, हेर्नुभयो, उहाँले चाहिँ अब यहाँ इन्सुरेन्स गर्न पर्यो अनि कोल्ड रुम बनाउनु पर्यो भन्नुभयो। अनि त्यो कस्तो प्रोसेस रहेछ भने सरकारी यो प्रक्रिया कति झन्झटिलो रहेछ र अनि फेरि एउटा 50-50 भन्ने हुँदो रहेछ। यो चाहिँ मैले तपाईँहरूकै मिडिया मार्फत, यो रेडियो नेपाल मार्फत सबै कृषकहरूलाई र सबै नेताजीहरूलाई, यो कर्मचारीहरूलाई पनि सुनाउन चाहेँ। 50-50% भन्ने रहेछ। 50-50% भनेको पनि झन्झटिलो, अनि त्यही माथि फेरि उहाँहरूले 50% भनेर 6 लाखको देखाउनु भयो भने 3 लाख हामीले खर्च गर्नुपर्ने, उहाँहरूले 3 लाख खर्च गर्ने, त्यो चिज चाहिँ हामीले 4 लाखमा पाइँदो रहेछ कि आफैले गर्यो भने होइन।
ए ए
त्यसो भएर पनि झन्झटिलो र गाह्रो, त्यसको लागि प्रक्रिया पुर्याउनु पर्ने। जस्तो यसको इन्सुरेन्सकै लागि अहिले भर्खरै भएको कुरा, सरले मलाई इन्सुरेन्स गर्न भन्नुभयो, इन्सुरेन्सको लागि जो सरहरूले इन्सुरेन्सको लागि उ गर्नुहुन्छ उहाँहरूले फोन गर्दा यति झन्झट लाउनु भयो कि हजुर म इन्सुरेन्स गर्दिनँ भन्नु पर्यो कि, किन भन्दा उहाँहरूले भनेको औषधि छर्न पर्छ अरे, मैले विषादी रहित बनाउन खोजेको छु होइन।
ए ए
पूर्ण विषादी रहित बनाउने ठाउँमा त राज्यले त झन् प्रेरणा दिएर पुरस्कार सुका मोहर भन्ने नि पुरस्कार दिएर पुरस्कृत बनाएर उहाँहरूले हामीलाई त सहयोग गर्नुपर्ने हो नि त राज्यले होइन।
हो
उहाँहरूले के भन्नुभएको छ भने होइन हामीले भनेको औषधिहरू प्रयोग गर्नुपर्छ, नभए त कुहिन्छ भन्नुहुन्छ। अर्ग्यानिक चिजहरूको पनि त औषधिहरू सिकाउनु पर्यो नि त हामीलाई, एकदमै गाह्रो छ।
हो नि कल्पनाजी।
नेपाल सरकारले अब यो हुन त यो नयाँ ड्रागन खेती भनेको, यो सिउँडी फल भनेको नयाँ खेती भएर उनीहरूले नबुझेर नगरे हुन् कि होइन, तर अरू चिजलाई त मैले माग्न गएको छैन। ड्रागनको लागि त उहाँहरूले एकदमै समस्या जटिल बनाइदिनु भयो क्या मलाई त, म चाहिँदैन सर, म लिन्न भन्नुपर्ने स्थिति बनाइदिनु भयो। इन्सुरेन्स चाहिँ मैले गर्न पाएको छैन। हेर्नु त यति क्षति हुन्छ इन्सुरेन्स, अब कति झन्झटिलो रहेछ।
हो
ड्रागनको हाँगा भाँचियो, हावाहुरीले यो त एकदम भाँचिन्छ है, भाँचिने चिज जहाँको त्यहीँ राख्नुपर्छ अरे। हेर्नु त्यहीँ राखेर अनि हामीले कसरी खेती गरेर काम गर्ने, उहाँहरू कति दिनमा आउनुहुन्छ कति दिनमा आउनुहुन्छ, त्यस्तो के झन्झटिलो।
हजुर ए
यो सरकारी तहमा तपाईँहरूको यो मिडिया मार्फतै मैले भन्न चाहेँ, यति झन्झटिलो, यति प्रक्रिया जटिल बनाइदिने कि जो पाए त्यसले गरेर खानै नपाउने कि सरकारी त आउनै नपाउने, सरकारी रकमहरू हामी भट्टामा पक्का कृषक भट्टामा आउन त झन्झटिलो, कागजमै खेती गरेकाले खालान् होइन अनुदान सजिलोसँग, किन भन्दा उनीहरूले देखाउनु परेन, नभए त गाह्रो छ सर।
हो हो। अब तपाईँ कति जनशक्ति परिचालन गर्नुभएको छ कल्पनाजी?
यस्तो छ, मेरो कर्मचारी भनेको हामी 2 जना मात्रै छौँ यहाँ, तर हाम्रो महिनामा चाहिँ कम्तीमा 50-60 जना चाहिँ खेताला लाइन्छ।
हजुर, ए अहिले हजुर।
हजुर, त्यसरी गरेका छौँ। हजुर, खेताला चाहिँ हामी धेरै लगाएको छौँ।
तपाईँले धेरै
अहिले पनि आज पनि 4 जना खेताला हुनुहुन्छ हामीसँग होइन।
मुख्यतः तपाईँलाई ड्रागन फ्रुट्स कृषक भनेर पनि प्रचार गरिएको अवस्था पनि छ। तपाईँले च्याउ पनि लाउनु हुँदो रहेछ, मौरी पनि पाल्नु हुँदो रहेछ। धेरै नै अब विषयमा तपाईँको तरकारी उत्पादनदेखि लिएर सबै कुरा राम्रो पाइएको छ। अब अर्कोतर्फ के भने यसका मूल्यका कुराहरू छन्।
हजुर,
तराईबाट उत्पादन भएका चाहिँ तरकारीहरू र भारतबाट आएका तरकारीहरू सस्तो उपलब्ध हुने, तपाईँको लागत पनि नउठ्ने भन्ने कृषकको भनाइ पनि थियो। ती तपाईँसँग लागु हुन्छ?
किन लागु नहुने?
त्यो त यस्तो हो, त्यो त मसँग झन् लागू हुन्छ, किन भन्दा त मेरो त 100% अर्ग्यानिक छ होइन, विषादी रहित छ। हामीले यहाँ कति औषधिहरू प्रयोग गर्छौँ सबै आफै बनाउनु पर्छ, त्यसको लागि जनशक्ति पनि बढी परिचालन गर्नु पर्यो होइन। एक किसिमले झारपात काटेर ल्याएर औषधि बनाउनलाई हामीलाई समय लाग्ने भयो, बजारबाट ल्याएर हामीले केही छर्दैनौँ। त्यसो भएर त्यो लागू हुन्छ नि। हामीले अलिकति महँगो रेट गर्नुपर्छ। तराईमा विषादी प्रयोग गरेको जस्तो विदेशी आउँछ नि, हाम्रो त आयातित धेरै बिक्री हुन्छ, किन भन्दा उनीहरूको सरकारी निकायले अहिले भारत हेर्नु लगानी गर्ने चाहिँमा पहिलो नम्बरमा परेको छ अहिले भारत सरकार होइन। त्यति थोरै लागतमा उत्पादन हुँदो रहेछ। उनीहरूको टमाटर रोप्न पर्यो भने, यही अब सिउडी फल रोप्न पर्यो भने उनीहरूले पिल्लरदेखि लिएर पुरै अब 75% 80% राज्यले दिँदो रहेछ। अनि उनीहरूले उत्पादन गरेको चिज त यत्तिकै सस्तो हुने भयो नि त होइन। अनि हाम्रो त कसरी हुन्छ र? हाम्रो यहाँ एक त बिरुवा ल्याउँदाखेरिमा उहाँ 60 रुपियाँ हैदराबादमा पर्ने बिरुवा मैले यहाँ ल्याइ पुर्याउँदा 500 पर्यो है।
हजुर,
यहाँ जनशक्ति नै महँगो छ, अब तराईमा कम हुन्छ। अनि त्यसपछि यो बजारमा लाँदाखेरिमा त हामीलाई त थोरै नाफा आउने किसिमले मूल्य बनाउँदा, मूल्य निर्धारण गर्दा हाम्रो महँगो हुन्छ। महँगो भएपछि हाम्रो बिक्री कम हुन्छ र बाहिरकोले पेलिन्छ र हाम्रो सडेर जाने बेला हुन्छ। त्यो छ नि, एकदमै छ, सबैलाई लागू हुन्छ त्यो चाहिँ।
हो। तपाईँ जस्तो कृषकहरू अब अरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरू कसरी सर्भाइभ हुन्थ्यो?
सर्भाइभ हुनुहुन्छ भन्दा तपाईँहरू साँच्ची नै गएर मिडियाकर्मीहरूले तपाईँहरूले चाहनुभयो भने कति विस्थापित हुनुभयो भनेर सोच्नुपर्छ के, कति विस्थापित हुनुभयो, कति चाहिँ डिप्रेसनमा जानुभएको छ होइन, कतिले सुसाइड पनि गर्नुभयो होला लोन लिएर गर्नेले, त्यो स्थिति छ। यो त म एउटा महिला, म चाहिँ त म एकल पनि हो र म आफूले 16 वर्ष शिक्षण पेसामा रमाएर अलिअलि कमाएर फेरि कपडा व्यवसाय पनि गरेको भएर र मेरो अलिकति पारिवारिक पनि मेरो सपोर्ट भएर म यो जिउन सकेको छु, सजिलो छ, लगानी गर्न सकेको छु। यसरी लगानी गर्न पनि त गाह्रो छ नि त मान्छेलाई। अनि यति धैर्यता पनि हुन गाह्रो छ होइन, यसमा त धैर्यता चाहियो। अहिले आएर हेर्नुभयो भने मेरो बिरुवाहरू सबै आधा सरो पानी बाढी पसेर कुहिया छ होइन, त्यसलाई फेरि पलाउँछ भनेर ममा धैर्य छ र मैले गरिरहेको छु। कतिजना विस्थापित भइसक्नु भएको छ कृषकहरू त कृषि कर्म छोडेर त विदेशिनु त कति भएको छ।
तपाईँले अब तनहुँको दमौलीमा रहेर यो देशको लागि, समुदायको लागि, त्यसपछि आएर अब हामीले चाहिँ केही न केही देशको लागि गर्नुपर्छ र हामी यहीँ रमाउनुपर्छ, विदेशभन्दा नि यहीँ हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा पाठ सिकाइरहनु भएको छ कल्पनाजी।
हजुर,
अब नयाँ आउने साथीहरूको लागि पनि त केही फेरि सकारात्मक कुरा पनि भन्नु न।
कुनै पनि कुरा नकारात्मक नलिनु होला, यो राज्यले गर्ने चिज भने हो होइन। मलाई त राज्यले एक सुका नदिए पनि म धैर्यता छ, ममा धैर्यता छ, मलाई यसैबाट कमाउनु पर्ने पनि छैन होइन।
हो
मैले त 4-5 जनालाई रोजगारी दिनु, अब लगभग वर्षमा 20वटा घरको चुलो ममा बनेर चलेको छ भन्नु न होइन, त्यसैमा म सन्तुष्ट लिएको छु।
हो
मलाई त म अब फेरि म साधारण मान्छे, शाकाहारी मान्छे, मैले 10,000 पनि महिना उडाउन सक्दिनँ आफ्नो लागि होइन। यस्तो मान्छेलाई फरक छैन, जसका बालबच्चाहरू पढाउने छ त्यस्तोले चाहिँ अलिकति सोच्नु होला र राज्यसँग केही हुन्छ भन्यो भने गर्नु होला, नभए भने यस्तो जुन चाहिँ हामीले व्यवसाय गरेका छौँ कृषि कर्ममा चाहिँ राज्यले केही नगर्ने भए, राज्यले केही सुविधा दिँदैन भने नगर्नु होला भन्न चाहन्छु। मैले भनेको नकारात्मक नसोच्नु होला कति पनि, किन भन्दा म आफूलाई त राज्यले केही नदिए पनि म यो गरिरहेको छु, झोलै बोकेर पनि गएर घर घरमा नि बेच्छु, म घर घरै जान्छु कि हजुर, म 54 वर्षको मान्छे झोला बोकेर घरै पुर्याइदिन्छु। त्यो नकारात्मक नलिनुहोस् होइन, यो नकारात्मक भन्न खोजे होइन।
हो
मैले यति सकारात्मक भन्दा भन्दा पनि अब मेरो 2 वर्ष भइसकेका बिरुवा 2 वर्षसम्म मैले फल बेच्दा पनि राज्यले कुनै पनि आएर यहाँ केही पनि गरेको छैन भनेपछि बल्ल मैले यो अलिकति व्यथा कहेको हो कि मैले कुनै मिडियामा अहिलेसम्म मैले यसरी व्यथा भनेको छैन।
हो हो हजुर
त्यस भएर गर्न सक्नुहुन्छ, नेपालमै तपाईँहरू अबको युवा पिँढीले गर्न सक्नुहुन्छ। आफू लगानी गर्नुहोस् र धैर्यता गर्नुहोस्, धैर्यता बिना कृषि कर्म नगर्नुहोस्, एकै वर्षमा उठाउँछु भनेर नगर्नुहोस्, 8-10 वर्षमा लगानी उठाउँछु भनेर गर्नुहोस् भन्न चाहन्छु।
हजुर हजुर। अब तपाईँ एकजना युवा महिलाको हिसाबले हिम्मत गर्नुभएको छ स्वरोजगारको लागि होइन, यही माटोमा पसिना बगाउनुपर्छ भनिरहँदा अब धेरै अप्ठ्याराहरू छन्, धेरै चुनौतीहरू पनि होलान्, सबै ठाउँमा नै त्यस्तै गाह्रै छन् होइन।
हजुर हजुर
अब कुन कुरा सजिलो होला, तैपनि हामी केही सङ्घर्षका पाठहरू पनि सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने पनि होला होइन। अब दिदीबहिनीलाई के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर। दिदीबहिनीहरूलाई यस्तो भन्छु, अब तपाईँहरूले गरेको हरेक कर्मलाई पूजा सोचेर, प्रार्थना सोचेर पूजाको रूपमा गर्नुभयो भने एक दिन न एक दिन तपाईँहरू अब सफल पनि हुनुहुन्छ। थोरै थोरैले घैला भर्न सिकौँ, ठुलो आशा पनि एकैचोटि नगरौँ र केही न केही चाहिँ दिदीबहिनीले अवश्य गरौँ, घरमा हात बाँधेर नबसौँ र हामीले उद्यम गर्दाखेरिमा 2-4वटा घरमा चुलो पनि बल्छ र त्यस भएर सबैजना दिदीबहिनीहरू चाहिँ उद्यमशील बनौँ भन्न चाहन्छु।
हस् हस्, रेडियो नेपाललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि। रेडियो नेपालको माध्यमबाट मैले आफ्ना कुराहरू राख्न पाएँ। सम्पूर्णलाई नमन।
हस्, धन्यवाद।
अब सुनौ पर्वत फलेवास 3 का कृषक विभु प्रसाद भूषालसँग गरिएको यो अर्को कुराकानी।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
हजुर, तपाईँ एउटा सफल कृषकको रूपमा चाहिँ काम गरिराख्नु भएको छ फलेवास 3 पर्वतमा। तपाईँले उत्पादन गरिराख्नु भएको जुन कृषि उत्पादनहरू के के हुन्?
हामीले यो धान कोदोहरू भित्रायौँ र अब हिउँदे तरकारीहरू लगाएका छौँ, गहुँ, तोरी, आलु होइन, काउली, बन्दा, सागहरू, लसुन, प्याजहरू, मुला, ब्रोकाउलीहरू यसरी लगाइराखेका छौँ। अहिले यतै हिउँदे तरकारीमै चाहिँ व्यस्त छौँ।
तपाईँको कृषि काम भइरहेको छ, त्यो ठाउँबाट कुस्मा बजार जानलाई कति समय लाग्छ?
यो पैदलै हिँडेर 3 घन्टा लाग्छ। अब अहिले त अब यातायातको सुविधा पनि छ, लगभग आधा घन्टा 1 घन्टामा पुगिन्छ।
तपाईँले जुन उत्पादनहरू कुस्मा बजार लैजाने गर्नुहुन्छ?
हजुर, कुस्मा अनि पोखरा पनि हाम्रोबाट अलिक नजिकै नै पर्छ।
हजुर,
पोखराको बजार अलिक धेरै नै उत्पादन भयो भने पोखरा र थोरै उत्पादन चाहिँ कुस्मा स्थानीय बजारहरूमा पनि बिक्री हुन्छ।
तपाईँले उत्पादन गरेको कृषिका उत्पादनहरू छन्, त्यो मध्ये सबभन्दा प्रतिफल दिने राम्रो उत्पादन हुने चाहिँ के लाउनु भएको छ?
प्रतिफल त सबैले राम्रै नै दिन्छ, तर उत्पादन लागत चाहिँ अलि हाम्रोमा चाहिँ महँगो पर्छ सर। त्यो यहाँ अब अलिकति कृषिमा यन्त्रीकरणको अभाव छ, अनि अलिकति सिँचाइको पनि अभाव छ, मल बिउ पनि बेलामा नपाइने समस्या छ। त्यो भएको हुनाले त्यस्तो सोचे जस्तो र आशा गरे अनुसारको प्रतिफल लिन सकिएको छैन।
हजुर, व्यावसायिक रूपमा कृषि काम गरेर तपाईँलाई सन्तुष्टि चाहिँ लिने ठाउँ छन त छ?
छ, दुःख गरे अनुसार अब लगानी गरे अनुसार त्यस्तो सुविधा हुने हो भने कृषि कर्मबाट एकदम सन्तुष्टि छ, त्यसमा खुसी पनि छ होइन। कृषिमा चाहिँ एकदम रमाउन सक्ने हो भने जिन्दगीमा आनन्दमय पनि हुँदो रहेछ।
योभन्दा पहिले तपाईँ अन्य पेसा व्यवसाय पनि अपनाउनु भएको थियो कृषि बाहेक?
एनजिओहरूमा प्रोजेक्टहरूमा जब गर्थेँ। अब ती जबहरू चाहिँ अब त्यही सानै अब प्रोजेक्ट बेसमा जब गर्दाखेरि नहुने हुनाले म अब यतैतिरै निरन्तरतै कृषिमै दिन थालेको छु।
हजुर, नगरपालिका पनि त अब त्यहाँका कृषिसँग सम्बन्धित विज्ञहरू हुनुहुन्छ होला, त्यसपछि आएर नगरपालिका पनि योजना कार्यक्रमहरू होला, तपाईँ जस्ता किसानलाई सहयोग गर्ने काम भइरहेको छ?
सुरुमा जस्तो नगरपालिका हुँदाखेरि पहिलो जनप्रतिनिधिहरू हुँदाखेरि उहाँहरूले लोकप्रिय कार्यक्रम ल्याउनु भयो, कोदो उत्पादन गर्ने किसानलाई प्रोत्साहन गर्ने, हलगोरु पाल्ने किसानलाई चाहिँ अनुदान दिने जस्ता कार्यक्रममा धेरै अब लोकप्रिय कार्यक्रमहरू घोषणा गर्नुभयो। भैँसीका पाडीहरू राख्ने, त्यो फाल्न नपाइने होइन लगायतका धेरै चाहिँ कार्यक्रमहरू घोषणा चाहिँ लोकप्रिय गर्नुभयो, तर कार्यान्वयनमा आउन सकेन, अभावले हो अथवा कमजोरीले हो, त्यस्तो चाहिँ भयो। किसानहरूले जसरी जनप्रतिनिधिहरूले घोषणा गर्नुभयो विभिन्न लोकप्रिय कार्यक्रमहरू, ती कार्यक्रमहरू कार्यान्वयनमा ल्याइदिनु भएको भए पक्कै पनि किसानहरूलाई हल्का केही राहत चाहिँ हुन्छ।
हजुर, के चाहिँ कारणले तपाईँलाई ती घोषणा भइसकेका कार्यक्रमहरू जुन सम्बन्ध नभएको मान्नुहुन्छ?
उहाँहरूको चाहिँ अब त्यही लोकप्रियता है, मत बटुल्ने चाहिँ साधन जस्तो पनि भयो। त्यो चुनावको बेलामा अब अनेक घोषणाहरू गर्नुभयो, धेरै घोषणाहरू गर्नुहुन्छ। अब यहाँ एउटा खानेपानीको राम्रो सुविधा छैन, मोटर बाटोको सुविधा छैन होइन, अब चाहिँ सञ्चार सुविधा पनि विच्छेद भइरहन्छ पटक पटक, स्वास्थ्यको सुविधा छैन। अब त्यस्तो चाहिँ तत्काल 5 वर्षभित्र स्मार्ट सिटी बनाउँछु भनेर घोषणा गर्नुहुन्छ। त्यस्ता त्यस्ता लोकप्रिय कार्यक्रमहरू त्यो चर्चाको लागि, त्यो घोषणाको लागि घोषणा गर्नुभयो, कार्यान्वयनमा ल्याउन गर्नु भएन, त्यही भएर असफल भयो।
हजुर, अब कृषि काम त निकै नै कठिन पनि मानिएको छ, युवा पुस्तामाझ जाँगर हुनेहरूले किसान काम गरेर पनि देखाउनु भएको छ। तपाईँलाई के अनुभव भयो कि यो रेडियो सुनेर बस्नुहुने हाम्रा श्रोताका लागि कृषक काममा तपाईँले अलिकति अनुभव चाहिँ सुनाइदिनु न केही।
कृषि काम कठिन काम होइन। अब कसरी कठिन भयो भने अब अहिले जनशक्ति भयो जस्तो अब खेताला पाउन गाह्रो छ होइन। मान्छेहरू चाहिँ अब सानोतिनो पैसा दिनभरि काम गरेर आउने ज्यालामा सन्तुष्ट छैनन्। खेताला पाउने मानिसहरू चाहिँ गाउँमा युवाहरू छैनन्, बुढा र बालबालिका छन्, वृद्धहरू, अब उहाँहरूले काम गर्न सक्नुहुन्न सके जस्तो होइन। अब बलियो मान्छे पनि छैन गाउँमा। जस्तो एकजना किसानले 10जना मान्छेले गर्ने काम गर्छ, त्यो कृषिमा यन्त्रीकरण भइदियो भने। तर यन्त्रीकरणतर्फ उहाँहरूको ध्यान छैन। उहाँहरूको ध्यान केवल वितरणमुखी अनुदानमुखी कार्यक्रममा मात्रै भयो। अब पटक ल्याएर वडा कार्यालयमा ल्याएर बिउ वितरण गर्नुभयो, त्यो बिउ नै उम्रेन। अब त्यो किसानहरूले पुरा आफूले पनि बिउ राखेनन्, वडाले दिन्छ भने आफूले राख्नुपर्ने, आफूले जुन परम्परागत तरिकाले बिउ राख्नुहुन्थ्यो त्यो वडाले दिने आश्वासन पाएपछि राख्नु भएन।
ए,
अनि वडाबाट बिउ ल्याउनु भयो, उम्रेन, उम्रेको पनि त्यस्तै राम्रो उत्पादन दिन सकेन। अब त्यो के को प्रभावमा हो, के को दबावमा हो, अब उहाँहरूले त्यसो गर्नुभयो। अब कहिलेकाहीँ बिरुवा घाँसका बिरुवाहरू बाँड्नुहुन्छ, अन्त घाँसका बिरुवा बाँड्नुहुन्छ कि भन्ने कि त्यहाँ ल्याएर ट्र्याक्टरमा ल्याएर फाल्नुहुन्छ, अनि जसलाई राम्रो लाग्छ उनीहरू लान्छन्। अब वास्तविक किसानहरूले थाहा पनि पाउँदैनन्।
यसपालि गोलभेडाको मूल्य निकै नै बढ्यो, तपाईँका कतिमा बेच्नु तपाईँले?
गोलभेडा छ हजुर, छ, अहिले राम्रै मूल्य छ गोलभेडाको। अब अहिले चाहिँ हामीले चाहिँ दिँदाखेरि यहाँ अब 100 रुपियाँ केजीसम्ममा दिन्छौँ।
हजुर,
अब पसलेहरूले त्यही अनुसार मार्जिन निकालेर बेच्नुहुन्छ।
साग आदि इत्यादि पनि त राम्रै मूल्य छ यसपालि।
राम्रै छ मूल्यमा, राम्रो छ हजुर।
हजुर, भनेपछि यसपालि तपाईँलाई कृषि उत्पादन राम्रै आर्थिक लाभ चाहिँ भएको मान्नु पर्यो भूषालजी, होइन?
हजुर, कृषिमा राम्रो छ। अब गर्न सकिने ध्यान दिने हो भने घाटा चाहिँ छैन। दुःख गर्नुपर्छ, खन्नुपर्छ, जोत्नुपर्छ भन्ने हिसाबले त्यसरी नेगेटिभबाट हेरियो भने त जेमा पनि चाहिँ दुःख नै छ, नत्र चाहिँ छैन, त्यस्तो चाहिँ राम्रो छ कृषिबाट।
अब तपाईँले धेरै समस्या देखाउनु भयो, सिँचाइ छैन भन्नुभयो, अब सरकारले अनुदानको रूपमा वितरण गरेका बिउहरू पनि त्यति राम्रो उत्पादन हुँदैन भन्नुभयो होइन। अब बजारका लागि फेरि अब तपाईँ आउनु जाने गर्न टाढै पर्छ, त्यसपछि ट्रान्सपोर्टेसन कस्टहरू पनि बढी नै होला।
हो
त्यति हुँदाहुँदै पनि तपाईँ टिकिरहनु भएको छ, यो सकारात्मक पक्ष हो भूषालजी।
हो हो
अब यसलाई निरन्तरता दिनु होला।
हजुर हो।
अरू गाउँले युवाहरू पनि त तपाईँ आदर्शको रूपमा स्थापित हुनुभयो होला नि त, उहाँले जस्तै गर्न पाए हुन्थ्यो भन्ने पनि त होला नि।
होइन हुनुहुन्छ। जस्तो मेरै चाहिँ कारणले मैले चाहिँ सरसल्लाह दिएर मेरो एकजना माथि दाइले पनि व्यावसायिक रूपमै कृषि गर्नुभएको छ। उहाँले 4-5 वटा टनेल राख्नु भएको छ, कुखुरा छन् होइन, अब उहाँ फलफुलहरू छ, भैँसी छन्, गर्नुभएको छ। बिस्तारै चाहिँ अब आकर्षित पनि हुनुभएको छ बिस्तारै। अब त्यही अनुसार आकर्षण भए अनुसार सरकारले होइन, बरु किसानले पैसा तिरेर किन्न तयार छ, तर टाइममा सरकारले मल बिउहरू यन्त्रीकरणहरू उपलब्ध गराइदियो भने अथवा सम्बन्धित निकायले त्यो चाहिँ राम्रो हुन्थ्यो।
हजुर, अब एउटा अहिले युवाहरूमा चाहिँ नेपालमा केही पनि हुँदैन, विदेश जानुपर्छ भन्ने एउटा भावना विकसित भइरहेको छ। भूषालजी, तपाईँ यसबारेमा के बोल्नुहुन्छ?
होइन, विदेश पहिला घर देश अनि परदेश भन्ने चाहिँ एउटा ठेको ल्याएका थियौँ होइन। विदेश त घुम्न जाने हो नि होइन। तपाईँ त अब झ्याप्पै कमाइएला, 5-7 करोड कमाइएला, अनि त्यसपछि गर्ने सहर बजारमा एउटा घर होला, छोराछोरीले राम्रो पढ्ला, छोराछोरी पनि जाने विदेश हो, आफू बुढो भएपछि बस्ने एक्लै नै हो होइन। अनि मान्छेले अहिले मैले के देखेँ भने म धेरै ठाउँमा जाँदाखेरि विदेश गएर आएका मान्छेहरू धेरै निष्क्रिय जीवन बाँचेको देखेँ।
हो
अब उनीहरू चाहिँ एउटा चाहिँ अब विदेश गएर आएको लाउरे भन्ने एउटा भावना अहमताको विसर्जन नभएर पनि होला होइन। अनि दुःख नगर्ने, अब शरीर त एउटा मेसिन जस्तो नै हो होइन, जति चलायो उति चल्ने त हो नि।
हो,
विदेश गएर आएपछि काम नगर्ने, दुःख नगर्ने, सानोतिनो काम नछुने।
हजुर, तपाईँले वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ?
मेरो वार्षिक चाहिँ 18 देखि 20 लाखसम्म हुन्छ सर।
हजुर, ए धेरै राम्रो रहेछ नि त होइन?
हो, राम्रो छ सर मेरो। किनभने म परिवारसँग छु, बालबच्चा मेरो श्रीमतीसँग छन्। अब बजारतिर सहर बजारतिर भएका भाइहरू पनि चाडपर्वमा बेला बेलामा आउँछन् होइन।
हो
गाउँलेहरूसँग सामिप्यता छ, नजिक छ मेरो छिमेकी इष्टमित्रहरूसँग बेला बेलामा आफ्ना नातागोता इष्टमित्र भेट्न गइरहन्छु। मेरो सम्बन्ध चाहिँ नवीकरण भइरहेको छ, ठिक छ, मलाई राम्रो छ।
हजुर, यहाँ अब तपाईँले एकल रूपमा गर्नुभएको छ कृषि काम होइन, अब समूहमा पनि गर्नुपर्छ, सामूहिक रूपमा गर्दा श्रम विभाजन गरेर राम्रो उत्पादन पनि हुन्छ, बजार पनि पाउन सकिन्छ भन्ने कुराहरू पनि छन्।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ विषय?
हामीले चाहिँ पहिला चाहिँ यो अभ्यास गरेको हो सर। अब भएन कस्तो छ भने हाम्रो जग्गाको वितरण प्रणाली, यो अंशबन्ध प्रणाली नै अलि अमिलो छ कि।
हो
कस्तो छ भने अब एकजना जस्तो मेरो चाहिँ 10 रोपनी खेत छ भने अर्काको 5 रोपनी होला होइन, अब अर्काको चाहिँ 20 रोपनी होला होइन। समान जग्गा भइदियो भने श्रम विभाजन गरेर चाहिँ हुनसक्छ होइन। नत्र चाहिँ अब उसको धेरै खेत छ, मेरो थोरै खेत छ, उसको किन काम गर्ने भन्ने त्यो भावना पनि पैदा हुँदो रहेछ। त्यसले गर्दा अलि असहज चाहिँ अलि अप्ठ्यारो अमिलो जस्तो हुँदो रहेछ। त्यही भएर त्यति रुचि छैन यहाँको किसानहरूमा त्यो सामूहिक कृषिको।
हजुर हजुर, अब तपाईँले उत्पादन गर्नुभयो, बजार पनि तपाईँ आफै लिएर जाने, स्वयं बेच्ने हो कि तपाईँ बिचमा विचार अरू कोही हुन्छन्?
हजुर हजुर। बिचमा हुन्छन् सर, बिचमा अब हुन्छन्, तर उनीहरूलाई चाहिँ अब जस्तो आफन्तै चिने जानेको मान्छेहरू मार्फतै हामीले चाहिँ त्यो कारोबार गर्ने हुनाले त्यस्तो अरू त्यो बिचौलियाले जसरी चाहिँ धेरै मार्जिन राख्छन् भन्ने चाहिँ त्यो चाहिँ समस्या छैन हाम्रो।
हजुर, जहाँ च्याउ उत्पादन गर्नुभएको छ त्यहाँबाट बजारसम्मको मूल्य र तपाईँले दिएको मूल्यमा कति अन्तर छ?
यस्तो अब च्याउको त अब हार्भेस्ट पछि चाहिँ पोस्ट हार्भेस्टिङको चरणमा चाहिँ हामीले चाहिँ कतिपय अवस्थापति च्याउहरू चाहिँ यहीँबाटै फोनबाटै माग आउँछ, हामीले लिएर जान्छौँ होइन।
हो
त्यस्तो गाडीमै हालेर लानुपर्ने अवस्था छैन, किनभने यतातिर सानो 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 20-22 वटा 20-22 वटा पसल भएका बस्ती भएका बजारहरू छन्। यतै पनि चाहिँ त्यो ऊ हुन्छ, खपत हुन्छ। अब धेरै धेरै ठुलो मात्रामा भयो भने त अब पोखरा मन्डीतिर, यही कुस्मातिरको मन्डीमा, पोखरातिरको कृषि बजारमा पठाउने हो होइन।
हजुर
त्यसमा चाहिँ त्यो कृषकलाई हामीले यताबाट गाडीमा हालिदिन्छौँ, उहाँहरूले चाहिँ लगेर चाहिँ उहाँ ड्रप गरिदिनुहुन्छ अनि पैसा पठाइदिन्छ।
हजुर, यहाँ के बुझियो भने अब कृषकलाई कम तिरिन्छ, त्यसको तिरबल चौरबल चाहिँ अन्तिममा व्यापार गर्ने व्यापारी समूहले नाफा लिने, बिचाकाले पनि लिने, अनि बिचाका चाहिँ श्रम नगरिकन उहाँहरूलाई सोझै नाफा हुने, कृषक मर्का पर्ने भन्ने कुरा पनि छन्। त्यस कारणले
अधिकांश 90% किसानहरू त्यो समस्यामा छन्। अब तपाईँको एउटा मुठा साग उपभोक्ताको भान्सामा जाँदा 6 जनाको हातबाट जाँदो रहेछ। पहिलो कुरो किसानबाट ठेकदारले होइन, अनि ठेकदारले लगेर कृषि बजारमा बेच्यो, अनि कृषि बजारले चाहिँ डोकामा बेच्ने मान्छेलाई दियो, अनि डोकामा बेच्ने मान्छेले फेरि चाहिँ सानो सानो सटर पसलवालालाई दियो, अनि पसलवाला मार्फत बल्ल चाहिँ उपभोक्ताको भान्सामा पुग्छ क्या साग, भनौँ न उदाहरणको लागि होइन।
हजुर हो हो
त्यो समस्या आम धेरै चाहिँ किसानहरूमा चाहिँ त्यो धेरै छ। र हामी चाहिँ कस्तो हुनाले अब अहिले सिधै फोन सम्पर्क हुने, अब यताबाट अब यातायातको पनि साधनको पनि सुविधा भएको हुनाले त्यसरी सिधै नै हामी चाहिँ कृषि बजार पठाउँछौँ।
हजुर, अब ठिकै छ। अब तपाईँले लामो समयदेखि गरिराख्नु भएको रहेछ होइन, अब व्यवसाय त एक थोक त गर्नै पर्यो युवाहरूले होइन।
हो
तपाईँ आफ्नै घरमा रहेर पनि तपाईँले व्यवसाय कृषि अपनाएर सन्तुष्टिकै साथ धेरै राम्रो उत्पादन र धेरै राम्रो चाहिँ कमाइ गरिराख्नु भएको छ भूषालजी। रेडियो नेपालसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हो, मलाई यो बोल्ने अवसर दिनुभयो, आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो होइन। हामी किसानको समस्याहरू, हाम्रो यहाँ स्थानीय लेभलको स्थानीय तहको समस्याको बारेमा पनि सम्बन्धित निकायलाई चाहिँ सुनाउने झकझगाउने अवसर दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
हस्, धन्यवाद।
अबको क्रममा राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू। कम्प्युटर र कम्प्युटर नेटवर्कको माध्यमबाट गरिने सबै प्रकारका गैर कानुनी कार्य विद्युतीय अपराध हुन्।
कम्प्युटर स्रोत संकेतको चोरी गर्नु, नष्ट गर्नु वा परिवर्तन गर्नु, जिम्मेवार व्यक्तिको स्वीकृति बेगर कम्प्युटर अभिलेख, कार्यक्रम, सूचना वा सामग्रीमा अनधिकृत पहुँच राख्नु, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउनु, झुटा बेहोराको सूचना दिनु, विद्युतीय स्वरूपमा गैर कानुनी सामग्री प्रकाशन गर्नु, व्यक्तिगत एवं सार्वजनिक गोपनीयता भङ्ग गर्नु जस्ता अपराध विद्युतीय अपराध हुन्।
विद्युतीय अपराधबाट जोगिन सोसल मिडियाको सही प्रयोग गरौँ। आफ्नो पासवर्ड अरूलाई नदिउँ। गलत क्रियाकलाप भएको थाहा भएमा तुरुन्त नजिकैको प्रहरीलाई खबर गरौँ।
सामाजिक सञ्जालको उपयोग अपराध नियन्त्रणमा प्रयोग।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। सन्देशमूलक सामग्रीहरूपछि प्रदेश गतिविधि।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश सरकारले जति काम गर्न सक्यो त्यति नै प्रदेश संरचना माथि उठ्ने बताउनु भएको छ। सरकार, मन्त्रालय र मातहतका सबै कार्यालयले कामबाट प्रदेश माथि उठेको र उठाइएको प्रश्नको जवाफ दिनुपर्छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले सोमबार आयोजना गरेको समीक्षा कार्यक्रममा उहाँले प्रदेशको धेरै बजेट पूर्वाधारको क्षेत्रमा रहेकाले यस मन्त्रालय र मातहतका कार्यालय बढी जिम्मेवार छ भन्नुभयो। शहीद लखन गाउँपालिकाको लेटर प्याड प्रयोग गरी सिफारिस बनाएर आर्थिक सहयोग माग्दै हिँड्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 खलकटोल बकुलिया बस्ने 19 वर्षीय अजय वैद्य र 18 वर्षीय जितेन्द्र वैद्यलाई खोटाङ प्रहरीले पक्राउ गरेको हो। शहीद लखन गाउँपालिका मनोकामना गोर्खा गण्डकी प्रदेश लेखिएको नक्कली लेटर प्याडमा लेखिएको सिफारिसका आधारमा रकम माग्दै गरेको अवस्थामा उनीहरूलाई खोटाङको ऐसेलुखर्क गाउँपालिका 6 बाट पक्राउ गरिएको हो। उनीहरूको साथबाट किप्याड फोन, चार्जर र 17,760 रुपैयाँ नगद बरामद भएको छ। उनीहरूलाई पक्राउ गरी घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। शहीद लखन गाउँपालिकाले पनि यस विषयप्रति आफूहरूको गम्भीर ध्यानाकर्षण भएको पालिका अध्यक्ष रमेश बाबु थापाले बताउनुभयो। म्याग्दीको रघुगंगा गाउँपालिका 2 भगवतीमा सम्पन्न निशुल्क स्वास्थ्य शिविरबाट 1000 भन्दा बढी लाभान्वित भएका छन्। रघुगंगा गाउँपालिका र नेलम्बो नेपाल पोखराको आयोजनामा शुक्रबारदेखि आइतबारसम्म सञ्चालन भएको शिविरबाट 1127 जनाले सेवा लिएका छन्। रघुगंगा गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख टीका बहादुर शाहीले 785 महिला र 342 जना पुरुषले शिविरबाट सेवा लिएको जानकारी दिनुभयो। शिविरमा हाड जोड्नी तथा नसा, छाला, सामान्य चिकित्सा, स्त्री रोग, नाक, कान, घाँटी र दाँत रोग सम्बन्धी बिरामीको स्वास्थ्य परीक्षण, भिडियो एक्सरे, ECG प्रयोगशालासँगै परामर्श र निशुल्क औषधि वितरण गरिएको छ। शिविरमा हाड जोड्नी तथा नसा रोग विशेषज्ञ डाक्टर सुदर्शन आचार्य, चिकित्सक विनोद बराल, विशाल सापकोटा, मनिषा बराल, दीक्षा छेत्री सहित 20 जना बढीको स्वास्थ्य कर्मीको टोलीले सेवा दिनुभएको थियो। रघुगंगा गाउँपालिका अध्यक्ष भवबहादुर भण्डारीले बेग, भगवती, पिप्ले, दगाम, झी, पाखापानी, चिमखोला र कुइने मंगलेका बासिन्दाले सेवा लिएको बताउनुभयो। भौगोलिक विकटता, आर्थिक अभाव र पारिवारिक समस्याका कारण उपचार सेवा नपाएका बिरामीलाई लक्षित गरेर शिविर आयोजना गरेको उहाँले बताउनुभयो। हरेक वर्ष जस्तै मेला तथा महोत्सव गर्दै ख्याति कमाएको लेखनाथ उद्योग वाणिज्य संघले यही पुस 18 गतेदेखि 20औं संस्करणको लेखनाथ महोत्सव गर्ने भएको छ। पहिलो चरणमा तयारीका बारेमा जानकारी दिने उद्देश्यले सोमबार आयोजित पत्रकार सम्मेलनमा संघले पुसको 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा 27 को तालचोकमा 20औं संस्करणको लेखनाथ महोत्सव गर्न लागेको जानकारी गराएको हो। कार्यक्रममा संघका अध्यक्ष एवं महोत्सवका मूल संयोजक विनोद श्रेष्ठले लेखनाथ उद्योग वाणिज्य संघले 2058 सालदेखि सुन्तला प्रदर्शनीबाट सुरु गरेको महोत्सवलाई समय अनुकूल परिष्कृत गर्दै 2061 सालदेखि वार्षिक रूपमा लेखनाथ महोत्सव गर्दै आएको र विभिन्न जात जाति भाषा भाषीलाई एकै थलोमा उपस्थित गराएर लेखनाथ क्षेत्रको पहिचान गराउने उद्देश्यले महोत्सवको आयोजना गरिएको बताउनु भएको छ। अध्यक्ष श्रेष्ठले स्थानीय कृषि तथा औद्योगिक उत्पादनको प्रवर्धन, हस्तकलाका वस्तुहरूको बजार प्रवर्धन तथा पहिचान, लघु घरेलु तथा साना उद्योगको प्रवर्धन, आवश्यक ज्ञान, सिप र प्रविधि हस्तान्तरण, उद्यमशीलता सृजनशीलतामा जोड, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुलुकहरूमा उत्पादित वस्तु तथा सेवाहरूको प्रदर्शनी, जातीय वेशभूषा, कला संस्कृति, रीतिरिवाजको जगेर्ना, नवप्रतिभा प्रस्फुटन साथै आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको बताउनु भएको छ। एड्स अन्त्यका लागि सबैको अधिकार सुनिश्चित गरौं भन्ने मूल नाराका साथ पोखरामा 37औं विश्व एड्स दिवस मनाइएको छ। स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशको आयोजनामा तथा गण्डकी प्रदेशमा HIV AIDS तथा यौन रोग नियन्त्रणका क्षेत्रमा क्रियाशील सरकारी तथा गैर सरकारी संस्थाहरूको समन्वयमा विविध कार्यक्रम गरी दिवस मनाइएको हो। पोखराको वसुन्धरा पार्कमा मूल समारोह आयोजना गरिएको थियो। कार्यक्रममा बोल्दै स्वास्थ्य निर्देशनालयका महानिर्देशक डाक्टर खिम बहादुर खड्काले जनस्वास्थ्यका क्षेत्रमा सरकारले सञ्चालन गरेका कार्यक्रमहरूमध्ये HIV AIDS नियन्त्रण कार्यक्रम अत्यन्त सफल भएको बताउनुभयो। जिल्ला स्वास्थ्य कार्यालय कास्कीका प्रमुख रामबहादुर नेपालीले संक्रमितलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सरकारले प्रयास गरिरहेको बताउनुभयो। राष्ट्रिय एड्स महासंघका केन्द्रीय सचिव मनोज गुरुङले संक्रमितहरूमा हुने गरेको भेदभाव र लाञ्छना अन्त्यका लागि सबै नागरिकमा जनचेतना फैलाउनु पर्ने कुरामा जोड दिनुभयो। नेपाल परिवार नियोजन संघ कास्कीका सभापति नवीन सिग्देलले सन् 2030 सम्म HIV मुक्त समाज निर्माणका लागि सबैको सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। दिवसको सन्दर्भमा जनप्रतिनिधिमा HIV सम्बन्धी अभिमुखीकरण, अति विपन्न CABA बच्चाहरूलाई न्यानो कपडा वितरण, जुम्बा कार्यक्रम, जनचेतनामूलक सामग्री प्रसारण, STI र VIA camp, मैनबत्ती प्रज्वलन जस्ता विविध कार्यक्रमहरू गरिएको स्वास्थ्य निर्देशनालयका जनस्वास्थ्य अधिकृत कमल राणाभाटले जानकारी दिनुभयो। गोर्खाको गण्डकी गाउँपालिकाको आयोजनामा भएको 5औं राष्ट्रपति रनिङ सिल्डको उपाधि विजय भवानी मावीले हात पारेको छ। शुक्रबारदेखि सुरु भएको प्रतियोगितामा 8 स्वर्ण, 2 रजत र 1 काँस्य गरी कुल 11 पदक हात पार्दै विजय भवानी मावी प्रतियोगिताको उपाधि विजेता बनेको छ। प्रतियोगितामा 7 स्वर्ण, 4 रजत र 1 काँस्य गरी कुल 12 पदक सहित सूर्योदय मावि दोस्रो बनेको छ भने 3 स्वर्ण, 7 रजत र 1 काँस्य गरी 11 पदक सहित ज्ञानमार्ग मावि तेस्रो बनेको छ। प्रतियोगिताका विजेताहरूले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको गाउँपालिकाका सन्तोष विश्वकर्माले बताउनुभयो।
हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै सहकर्मी हर्काले, प्राविधिक मित्र तुलसी पौडेल र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।